बिरामी हुँदा सुत्केरी व्यथा लाग्दा अस्पताल चाँडो पुर्याउनका लागि एम्बुलेन्स र सवारी साधन आवश्यक पर्छ। तर बाटोको राम्रो सुविधा नहुँदा गैंडाकोट 18 का धेरै व्यक्ति समयमै अस्पताल पुग्न सक्दैनन्। गैंडाकोट 18 आहालेकी मनकुमारी राणाले यस्तै नमिठो घटनालाई नजिकबाट निहाल्नु भएको छ। बाटो अप्ठ्यारो भएपछि एम्बुलेन्स पनि गाउँमा आउन सक्दैन। गाउँका गाडी गैंडाकोटको तल्लो भेगमा आए भने अलिकति पानी पर्दा पनि माथि जान सक्दैनन्। यसले सुत्केरीको र बिरामीको अकालमै ज्यान जाने गरेको छ। उहाँले गाउँकै ठूलो समस्या भनेको नै सहज बाटो नहुनु भएको बताउनुहुन्छ।
बोकेर लाँदा लाँदा नि केही समस्या हुने डर हुन्छ। अनि एम्बुलेन्सहरू बोलाउँदा नि आउनु सकिँदैन, बाटो नराम्रो भएको कारणले। अनि हाम्रो गाउँमा हिँड्ने गाडी पनि कहिले घर बस्छ, गाउँमै हुन्छ, कहिले हुँदैन। उनीहरू अब पानी पऱ्यो भने माथि आउनु पनि समस्या हुन्छ। पेटमै मर्ने हो कि उता बिल्डिङ भइरहेको हुन्छ होइन, कुनै हामीले त जाने हुन्न नि होइन, हस्पिटलमा पुर्याउनु पायो भने अब हस्पिटलले कस्तो उ गर्ने हो। लाँदा लाँदा के समस्या हुने हो कि एम्बुलेन्सहरू भयो भने 5 मिनटमा, 10 मिनट लाग्ने काम 5 मिनटमा पनि त पुग्न सक्छ नि। सबभन्दा हामीलाई समस्या भन्नु नै बाटोको हो। पहिला योभन्दा हाम्रो पालोभन्दा अघिल्लो पालोमा त मरेको पनि हुन् रे, बच्चा भएर अब बिल्डिङ बढी भएर बाटोको चाहिँ साह्रै समस्या छ हामीलाई।
पूर्व पश्चिम राजमार्गदेखि 12-13 किलोमिटरको मात्रै दूरी रहेको गैंडाकोट 18मा पुग्न दूरीले नजिक भएर पनि यात्रा धेरै गाह्रो छ। कारण हो व्यवस्थित बाटो नहुनु। बाटोको सुविधा नभएपछि दैनिकी गुजार्न निकै गाह्रो हुने गरेको स्थानीयको गुनासो छ। कोही बिरामी भएर अस्पताल लैजान गाडी बोलाउँदा पनि 4000-4500 त गाडीको नै खर्च लाग्ने गरेको दमार टोल विकास संस्थाका अध्यक्ष चुमबहादुर चितौरे मगरको भनाइ छ।
यहाँ चाहिँ अब हेर्नुहोस्, अब तपाईँको बर्खामा चाहिँ बाटो चाहिँ एकदम चाहिँ हिलम्बे हुन्छ, बर्खामा धुलम्बे हुन्छ। यी चाहिँ कामबाट हामी चाहिँ एकदम पछाडि पर्ने अवस्था आएको छ।
यो बाटो नहुँदा हस्पिटल जान, स्वास्थ्य चौकी जान, विद्यालय जान कतिको गाह्रो भएको छ?
बेसरी समस्या हो त्यसमा त। हेर्नुहोस् तपाईँको अब यहाँ चाहिँ भनौँ एउटा कुरो, तल चाहिँ एउटा चाहिँ बिमारी भयो भने तुरुन्तै गाडी बोलाउनु पर्ने अवस्था। त्यो गाडी चाहिँ हेर्नुहोस् बोलाएर चाहिँ एउटा बिमार लिएर जाँदाखेरि 4000 4500 लिइदिन्छ। हेर्नुहोस् यस्तो समस्या छ, समस्या धेरै छ यहाँ।
बाटो नभएको होइन, कच्ची र गोरेटो बाटो छ। यही बाटो पनि हिउँदमा धुलै धुलो र बर्खामा हिलै हिलो हुने भएकाले समस्या हुँदै आएको गैंडाकोट 18 का लालसिंह सारू मगरले बताउनुभयो। बर्खामा त गर्भवती महिला पहिले नै गैंडाकोटको तल्लो भेगमा आफन्त कहाँ आएर बस्नुपर्ने बाध्यता छ।
बाटोघाटो सुविधा भनेको बर्खामा त्यस्तै एकदम गाह्रै हुन्छ, कच्ची बाटो भएकोले बर्खामा त असहजै हुन्छ एकदमै, पहिल्यै गएर बस्नुपर्ने हुन्छ।
हस्पिटल जाँदा नि?
तल भेडाबारीतिर जहाँ जहाँ आफन्तहरू छन् त्यहाँ या कसैको आफ्नै घर हुन्छ त्यहाँ गएर बस्छन्।
सहज बाटो नहुँदा बिरामी अस्पताल जान मात्र समस्या छैन, त्यहाँ उत्पादन भएका कृषि सामग्री खाद्यान्न पनि बिक्रीका लागि ल्याउन कठिन छ। गाडी धकेल्दै उत्पादित सामग्री ल्याउँदा जोखिम पनि मोल्नु परेको गैंडाकोट 18 का तिलबहादुर माप्छन मगर तिलकको गुनासो छ। उहाँले भन्नुहुन्छ, यो बाटोमा 2064 सालमा 2072 सालमा पनि दुर्घटना भएको थियो।
भनेको बर्खामा हामी अब जसरी पनि गाडीमा हिँड्नुपर्ने अवस्था आउँछ। अब त्यतिखेर चाहिँ बढी हाम्रो यहाँ क्षेत्रमा केराहरू उत्पादन हुन्छ, बर्खामै केराहरू निस्किने हो। त्यो केराहरू बोक्नको लागि पनि गाडी जसरी पनि कुदाउनै पर्ने। त्यस्तो गरेर हामीले चाहिँ यो बाटोहरूमा चाहिँ बढी पानी परेपछि हिलोहरू पहिलो हुने, त्यसको लागि चाहिँ अब धक्कल्नै पर्ने क्या, त्यो पानी परेको हुन्छ, त्यो धक्कल्नै गाडी फसेको चाहिँ कहिले कता टेढो के के भएर त्यसरी जोखिम पनि हामीले हिँड्ने। एकचोटि 72 सालमा पनि एउटा ट्र्याक्टर चाहिँ त्यहाँ खसेको, अस्ति 72 सालमा एउटा ट्र्याक्टर खसेर एकजना मऱ्यो भने 64 सालमा चाहिँ 3जना मान्छे त्यहाँ चाहिँ गाडी पल्टेर चाहिँ मरेको हो।
सिंहदरबारको सरकार गाउँमा आयो भने पनि गैंडाकोट 18 का बासिन्दा भने अझै सुधारिएको सडक प्रयोग गर्नबाट वञ्चित छन्, जसले गर्दा उनीहरूको दैनिकी त कष्टकर बनेको छ नै, त्योभन्दा बढी खतरा उनीहरूले समयमै पाउनुपर्ने स्वास्थ्य सेवा पनि पाउन सकेका छैनन्। स्वास्थ्य सेवा मात्र होइन, स्वास्थ्य, शिक्षा लगायतका सेवाहरूसँगै कृषि उत्पादित सामग्रीलाई बजारसम्म ल्याउन पनि उनीहरूले दुःख पाउँदै आएका छन्। स्थानीयले हिलो र धुलोमा हिँड्न नपरे गाउँमा बसे पनि स्वर्गमै बसेको आभास हुने थियो भन्दैछन्।
अब कार्यक्रम त परदेशीय योजना हो। परदेशीय योजना टेन्डर चाहिँ भएको, तै पनि काम सुरु भएको छैन। ए भेडाबारीदेखि माथि हतिगौडा बुलिङटार जाने बाटोको हो, पूर्वाधार प्रदेशको पूर्वाधारको योजना हो। 300 मिटर जति पिच गरे पहिला 50 लाखको, अरू चाहिँ अब टेन्डर भयो भन्छ, अब काम सुरु भएको छैन। त्यो त वडाबाट कति हामी कासुती गयो, पूर्वाधारतिर चाहिँ भौती पूर्वाधारमा गएको, अब ल छिटै गर्छु भन्छ, कहिले के भन्छ, हामी चाहिँ अलमलमै छौँ अहिलेसम्म।
छैन।
ढिलासुस्ती हुने, अब सरकारको न्यायमा यस्तै हो कि प्रदेश सरकारको न्यायमा यस्तै हो कि, अब 3-4 जना समिति मिलेर पनि गएको हो त्यहाँ, सदस्यहरूको मिलेर गएर चाहिँ हामी उहाँहरूसँग पनि बसेर कुरा त भएको हो। अब छिट्टै पिच गरिदिन्छ भनेर त जतातिर भए पनि कुरा त आउँछ, त्यही पनि अझै हामी चाहिँ कुर्नु परेको छ। अब पहल त हामीले नगरेको त होइन, अब गर्दा पनि अब कसैबाट कतातिरबाट जतातिरबाट घुमाउँदा पनि उही पारेलाई अब के गर्ने। अब हाम्रो अहिले 6 करोड कति लाखको हो, त्यो टेन्डर निकाल्दाखेरि पच्चर कति कति 66 कति करोडको निकाल्दाखेरि अरे।